हेलो साथीहरू, ल आज चाहिँ हामी मत्स्यपोखरी जाँदैछौँ। बाटो कस्तो छ? म छु अनि हाम्रो राइडरको बिक्सो छ, बिक्सो, अनि हाम्रो टु सिस्टर, अनि हाम्रो बिक्सो भतिज छ पर।
ए बिक्सो अरे सरी बिष्ट।
ल जाउँ अब मत्स्य। ल है साथी हो, हामी चाहिँ आधा घन्टाको राइडमा छ्याङकुटी डाँडा आइपुगेका छौँ। ल है साथी हो, छ्याङकुटी डाँडाको मनोरम दृश्य, एकदमै मनै लोभ्याउने सुन्दर दृश्य हो छ। हामी आज मत्स्यको यात्रामा छौँ। यो तल हाम्रो गाउँ प्लास्टिकहरू टल्किरहेछ टनेलको छानो। ल है साथी हो, हामीले जस्ट चिचिला बजार क्रस गर्यो। अब चाहिँ हामी मत्स्यतिर झर्दैछौँ। यहाँनिर सानो बस्ने फलैँचा रहेछ, यहाँ चाहिँ हामी केही बेर बिसाउँछौँ। यहाँबाट देखिने दृश्य म देखाउन चाहन्छु है।
जोबन दाइहरूको उतै हो त्यो, यहाँबाट देखिरहेको उयो पर त्यो यतापट्टि उयो पर त्यो पहिरो छ नि।
ल है साथी हो, हामी चाहिँ अब मत्स्य पोखरीको एकदमै नजिक नजिक आइसक्यौँ। हामी यहाँ दो बाटोमा छौँ अनि यहाँदेखि कता हो जाने भन्ने चाहिँ थाहा नभएर यहाँ बसिरहेछौँ। ल हामी यहाँनिर छौँ, यहाँदेखि बाटो कता हो भन्ने चाहिँ कन्फ्युजन भएर बसेको। बिष्ट लक्ष्मण आइसकेको छ, बाटो यता भन्दैछ। यहाँ सुनामी बुनु र म छौँ, तारा र बिक्सो आउँदैछ। ल है हाम्रो टोली चाहिँ 5जना छौँ। अब हामी मत्स्यतिर झऱ्यौँ। ल है साथी, हामी चाहिँ मत्स्य पोखरी आइपुगेका छौँ। यो चाहिँ एउटा सङ्खुवासभाको प्रसिद्ध धार्मिक स्थल पनि हो। यहाँ चाहिँ पोखरी छ जसमा चाहिँ कालो असला माछै माछा छ, हामी त्यो पनि देखाउनेछौँ। ल है साथी हो, यो मत्स्य पोखरी चिचिला गाउँपालिकामा अवस्थित एकदमै प्रसिद्ध धार्मिक स्थल मत्स्य पोखरी। यो पोखरीमा चाहिँ कालो असला माछा एकदमै धेरै पाइन्छ। अहिले एकछिनमा हामी चारो हालेर त्यो पनि देखाउनेछौँ। ल मत्स्य पोखरी हेर्नुहोस्। पोखरीको यो साइडमा चाहिँ ग्राउन्ड छ, यहाँ चाहिँ मेला पनि लाग्ने गर्छ। ठ्याक्कै यति यो तिथिमा लाग्छ भन्ने चाहिँ थाहा छैन, तर यही ग्राउन्डमा चाहिँ मत्स्य पोखरी मेला चाहिँ लाग्ने गर्छ। तपाईँहरू साथीहरूलाई कसलाई थाहा छ कुन तिथिमा लाग्छ यो मत्स्य मेला भने कमेन्ट गरिदिनु होला। यहाँनिर लेखिएको छ, मत्स्य पोखरी संरक्षण तथा पर्यटन प्रवर्धन चिचिला गाउँपालिका 4। मत्स्य पोखरी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। पर्यटन प्रवर्धन गरौँ, प्राकृतिक सम्पदाको संरक्षण गरौँ, पोखरी वरिपरि सफा गरौँ, सभ्य नागरिकको परिचय दियौँ। पोखरी क्षेत्रभित्र निषेधित गरिएको निम्न गरिएको नियमहरू: पोखरी कम्पाउन्डभित्र चरीचरण गर्न पाइने छैन, फोहोर जन्य वस्तुलाई डस्टबिनभन्दा बाहिर फाल्न पाइने छैन, पोखरी कम्पाउन्डको मठ मन्दिर, घुम्ती फलैँचा आदिमा सूचना तथा भित्ते लेखन गर्न पाइने छैन। पोखरीभित्र माछालाई असर पर्ने गरी कुनै पनि क्रियाकलाप गर्न पाइने छैन। पोखरीमा माछालाई आहारा दिँदा खुल्ला भुजा बाहेक अन्य खानेकुरा दिन पाइने छैन। पोखरी कम्पाउन्ड वरिपरि रेलिङ धारामा कपडा राख्न सुकाउन पाइने छैन। पोखरीमा पौडी खेल्न पाइने छैन। पोखरी कम्पाउन्डभित्र धुम्रपान तथा मद्यपान गर्न पाइने छैन। पोखरीभित्र रहेको बाटो बिरुवा उल्लेखित काट्न निषेध गरिएको छ। बिरुवा उखेल्न काट्न निषेध गरिएको छ। पोखरीको कम्पाउन्डभित्र भोज भतेर पिकनिक गर्न पाइने छैन। चिचिला गाउँपालिका सङ्खुवासभा। यो चाहिँ यो मत्स्य पोखरीभित्र गर्न नपाइने नियमहरू हो। ल अब हामी मत्स्य पोखरी प्रवेश गर्दैछौँ। यहाँ चाहिँ नेपालको झन्डा राखिएको रहेछ, तर यो घामले चाहिँ यसको कलर गइसकेको छ। ल हेर्नुहोस्, यी नै यो माथि पोखरी हो, यहाँनिर नै माछा यति धेरै छ, हेर्नुहोस्। ल ल अब हामी यहाँ चारो दिँदैछौँ, यतापट्टिको म देखाउँदैछु मत्स्य पोखरीको माछा हेर्नुहोस् है। ल अलि पर पर फाल न। ल माछा हेर्नुहोस्, ल कति धेरै छ माछा।
सानो सानो रहेछ।
यो कसैले राखेको होइन, यो प्राकृतिक रूपमा नै यहाँ पहिला अब यो धेरै वर्ष अघिदेखि नै, धेरै वर्ष भन्दा नि अब परापूर्व कालदेखि नै यहाँ चाहिँ उताको नि सब अलि माथि माथि पुग्ने गरी फाल त कान्छी।
सबै आयो उताको माथि।
हेर्नुहोस् त मत्स्य पोखरीको माछा। यो माछा यहाँनिर मार्न पाइने छैन। यो प्राकृतिक रूपमै यहीँ उत्पत्ति भएको। यहाँको एउटा धार्मिक मान्यता चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ यो माछा मार्यो भने चाहिँ यहाँनिर असिना पानी पर्ने र जनधनको क्षति चाहिँ गर्ने। यहाँ चाहिँ यो माछा चाहिँ मार्न पाइने छैन। यो मार्दाखेरि चाहिँ यहाँ धनजनको क्षति हुने होइन, अब असिना पानी पर्ने, यहाँ लगाएको बालीहरू नाश गर्ने गर्छ भन्ने चाहिँ एउटा धार्मिक विश्वास छ। यहाँ अब माछा कति छ अब यो कालो असला हो फेरि। यहाँ हेर्नुहोस्, सानो ठुलो सबै प्रकारको छ यहाँ। हजुर ल हस् हस्।
म एकवटा फोटो खिच्छ न, मेरो फोन राम्रो।
रदली बदली जाने हो कि। हजुर। बदली पहिले बस्ती नै पौडी खेल्नु, बस्तीमा पौडी खेल्नु रोक्छु। त्यहाँदेखि मान्छेले पौडी खेल्नु अलिक कमी गरेर सट्ट परेर।
मत्स्य पोखरी, यहाँ चाहिँ माछै माछाको पोखरी हो। जता हेऱ्यो त्यतै माछै माछा। एक घाँटी झन्डै लड्यो। ए सबैतिर माछै माछा। यहाँ तल हेर्नुहोस्, बरपिपलको बोट, जता हेऱ्यो त्यतै माछै माछा। यता पार्टीहरू बनाइएको रहेछ अनि यसलाई चाहिँ संरक्षण गरिएको रहेछ। यो गार्डन जसरी चाहिँ यसलाई डेभलप गरिएको रहेछ है साथी हो। ल हेर्नुहोस्, यहाँ एउटा मन्दिर पनि छ। यहाँ हाम्रो आजको टोली विजय, लक्ष्मण, हाम्रो यहाँ सानी बहिनी सुनामी। जता हेऱ्यो माछा, यो छेउछाउ पनि माछा कुदिरहेको छ हेर्नुहोस्। यो भित्र कत्रो कत्रो माछा होला त है। यो चाहिँ मत्स्य पोखरी चाहिँ म 2070 सालमा चाहिँ आएको थिएँ। 9 कक्षामा शैक्षिक भ्रमण ल्याउनु भएको थियो महेन्द्र माविबाट, त्यो बेला हामी आएको थियौँ यहाँ। त्यस पश्चात चाहिँ आजै लगभग 12 वर्षपछि आयो। धेरै परिवर्तन भएको महसुस गरेँ मैले त्यतिखेर। यो यता मूर्ति बनाइएको रहेछ, शिवलिङ्ग, उता साँडे, अनि यता नागको पनि आकृति बनाइएको रहेछ। ल यहाँ परसम्म रहेछ सिम। यो पानी यहीँनिर उम्रिन्छ अनि माछा पनि यहीँ हो। ल हेर्नुहोस्, मत्स्य पोखरीको यता छेउबाट देखिने यो पोखरीको दृश्य है।
ल हेर्नुहोस् मत्स्य पोखरी। ल यहाँ चाहिँ मत्स्य पोखरीमा कम्पाउन्डभित्र नै यहाँ चाहिँ परेवाको लागि घर बनाइएको रहेछ। ल देख्नु सक्नुहुन्छ तपाईँहरू, चारवटा परेवा बसिरहेछ। अनि यहाँनिर एउटा मन्दिर पनि रहेछ मत्स्य पोखरी पल्लो छेउमा। भित्र चाहिँ हामी जाँदैनौँ होइन, यो कुन समयमा पूजापाठ हुन्छ भन्ने पनि थाहा छैन। अब अनुमति बेगर भित्र प्रवेश पनि गर्न मिल्दैन।
यो सबै भत्क्यो।
यो रुखको जराले पड्काएको होला। मत्स्य पोखरीमा छौँ हामी। यो छेउछेउ
पोखरीमा त सेलाइदिने
हिँड्ने बाटो बनाएर चाहिँ त्यता घुम्दैछौँ है हामी चाहिँ। यो मत्स्य पोखरी चाहिँ धेरै समय अगाडिदेखि नै आउने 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 भनेर चाहिँ यत्तिकै भइरहेको थियो। ठ्याक्कै यो पालि कहाँ जाउँ भन्दाखेरि ठ्याक्कै मत्स्य पोखरी जाउँ न त भन्ने सल्लाह भयो।
बरले आफै
त्यही अनुरूप हामी आज चाहिँ आइपुग्यो। हेर्नुहोस् यता फुल गार्डन बनाइएको रहेछ, एकदमै ढकमक्क फुलहरू फुलेको छ। यहाँ पार्टी बनाइएको रहेछ, बिसाउने पार्टी। यहाँ तल धारा बनाइएको रहेछ।
ए स्याम्पू, ए स्याम्पू अरे माछा पो छ त यहाँनिर।
यो चाहिँ नि यहाँ हेरिराख्दा एउटा अचम्मै छ क्या।
किन
यो अब योभन्दा उँभो पानी छैन हैन। अब यो पोखरी,
मूलै यही हो नि,
मुलो यही होइन।
यही पोखरीमा यत्रो ठुलो पानीको मूल छ हेर्नुहोस् ल। अब यो पानी अनि यहाँदेखि उँधो गएर तल, यहाँ तल चाहिँ हेर्नु तपाईँहरू हेर्न सक्नुहुन्छ यत्रो ठुलो पानी छ।
भएर चाहिँ यहाँ पूजा गर्छ।
अनि यहाँ चाहिँ अब यो सिँचाइको लागि कुलो बनाइएको छ यहाँदेखि चाहिँ। अनि यहाँ चाहिँ फेरि माथिबाट यो बाटोभन्दा तल गएको माछाहरू चाहिँ मार्न मिल्ने रहेछ होइन। अनि यहाँबाट उँभोको माछा चाहिँ मार्न नमिल्ने रहेछ। अनि यो यहीँ उम्रेको पानी हेर्नुहोस्, यहीँबाट पलाएको पानी यत्रो ठुलो छ मुहान। यसले नि यहाँको यो पुल, यो पानीभन्दा तलको खेतहरूमा चाहिँ सिँचाइको सुविधा चाहिँ प्रदान गरिरहेको छ यही मूलले चाहिँ, यही मत्स्य पोखरीको मूलले। ल अब भने हामी माथिल्लोपट्टि एकछिन रहन्छौँ अनि फर्कन्छौँ। अब त्यस्तो बेर हामी बस्दैनौँ यहाँ। यहाँ बाह्र
माछा माछा गनाउँदो रहेछ नि यो। यो पानी त धेरै चिसो होला।
हामी माथिल्लो साइड आउँदैछौँ। यहाँ चाहिँ बुद्धको मूर्तिहरू बनाइएको रहेछ। ल यस्तो छ है साथी हो यो माथिल्लोपट्टि चाहिँ। यहाँनिर चाहिँ के बनाइएको छ, माछाको आकृति छ होइन, पानी पनि रहेछ। ए ए ल ठिक छ। यसलाई त के पो भन्छ यो यस्तो पानीको फोहोरा फाल्ने, त्यो बनाइएको रहेछ,
फाउन्टेन भन्छ।
फाउन्टेन। ल यो चाहिँ पानीको फोहोरा फाल्ने बनाइएको रहेछ, के फाउन्टेन कि के भन्दो रहेछ। अनि यतापट्टि यहाँ चाहिँ अब बुद्धको मूर्ति छ, यसलाई नि हेरौँ। हस् हुन्छ बा। ल यहाँ हेर्नुहोस् बुद्धको मूर्ति बनाइएको रहेछ है।
पर बस्नु धेरै हुँदो
ए
तर उयो हुँदो रहेछ। पहिला
ल यहाँ चाहिँ बुद्धको मूर्ति बनाइएको रहेछ। ल हेर्नुहोस् यहाँ मत्स्य पोखरी। ल है साथी हो, यो चाहिँ मत्स्य पोखरीको नजिकबाट देखिने दृश्य। यो पानीको भित्र चाहिँ लेउै लेउ छ है, त्यही भएर हरियो देखिएको। यस्तो छ मत्स्य पोखरी। तपाईँहरू को को आउनु भएको छ यो मत्स्य पोखरी, कृपया कमेन्ट गरेर भनिदिनु होला। मेरो चाहिँ यो आजसँग दोस्रो पटकको दर्शन हो मत्स्य पोखरीको। हेर्नुहोस् माछै माछा छ यहाँ चाहिँ। यो तल्लोपट्टि चाहिँ धेरै निस्किँदो रहेछ यहाँ माथि भन्दा। अब चाहिँ हामी फर्कन्छौँ घरतिर। यहाँ बाजे गोठालो गर्दै हुनुहुँदो रहेछ।
चलाइदिनु म के गरिदिनु है, हातले बटाएर हुँदैन, कान बटाएर पनि हुँदैन।
यहाँ बाजे, ल ल धन्यवाद बाजे, अब हामी निस्किन्छौँ है।
होइन अब नयन आयो भने म फर्र चलाइदिन्छु।
ल यहाँ हेर्नुहोस् भेडा गोठालो हुनुहुन्छ हाम्रो बाजे।
नयन आएछ आयो भने म चलाइदिएँ।
बाजेले यहाँ के भन्दै भन्छ भने त्यो बत्ती कट भयो रहेछ, अनि यहाँ बत्ती आयो भने यो फोरा चाहिँ म चलाइदिन्छु भन्दै हुनुहुन्छ।
कति
ल यो मत्स्य पोखरीको ग्राउन्ड, यहाँ चाहिँ मत्स्य बजार लाग्ने गर्छ। ल है साथी हो, अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियो चाँडै नै आउनेछ। धेरै समय पश्चात एउटा सानो कन्टेन्ट बनाएर लागेको छु। यहाँसम्म हेरेर साथ दिनुभयो, फेरि पनि धन्यवाद दिन चाहे। ल अर्को भिडियोमा चाँडै भेटौँला। Bye bye, see you.